पुष्पलता आचार्य एक साहसी र महान नारी, जसलाई पछिल्लो समय बुलेट आमा भनेर चिनिने गरिन्छ। बुलेट चलाएर संसार देखाउने र संसारमा नारीको तागत देखाउने यी आमाको अचम्मको कहानी छ। नेपाली साहित्य र नेपाली चलचित्रमा समेत उनको ठुलो योगदान रहेको हामीले जानकारी प्राप्त गर्यौं। आफू 44 वर्षको उमेर हुँदा श्रीमानको मृत्यु भयो। जीवन बीच बाटोमा सहयात्रीले छाड्दा पनि उनी साहसको साथ आफूलाई आत्मबल बढाउँदै अगाडि बढिन्। अझ एउटा अचम्मको कुरा के भने श्रीमान बितिसकेपछि उनले सिउँदोमा सिन्दुर र शरीरमा रातो पहिरन लाउन छोडिनन्। समाजले भने यस्ता प्रविधिलाई खासै रुचाउन्न, यो नरुचाउने प्रविधिलाई हटाउनु पर्छ भनेर निरन्तर लागिन् पुष्पा। उनको एउटै अभियान, हरेक नारी साहसी हुनुपर्छ, पुरुष होइन नारी पनि कम छैन पुरुषभन्दा भनेर उनी लाग्छिन्। हेर्दा भर्खरै 40-45 वर्षकी जस्तै देखिने पुष्पाको उमेर भने 61 वर्ष भइसकेको हामीलाई थाहा भयो। अब उनकै घरमा गएर गरिएको यो विशेष कुराकानी, रोचक कुराकानी आज तपाईँको बिचमा प्रस्तुत गर्दैछौँ। छोरा पनि उत्तिकै मेहनती र समाजसेवी रहेको उनले बताएकी छन्। हेरौँ के छ उनको बारेमा अन्य धेरै विषयहरू आज हामीले प्रस्तुत गरेका छौँ लालीगुराँस.कममा। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यो भिडियोलाई सबैको सामु पुर्याइदिनु होला अनि भोलिका दिनहरूमा अझ पुष्पलता आचार्यको बारेमा धेरै कुराहरू तपाईँहरूको बिचमा ल्याउन पाऊँ। अब लाग्छौँ यो भिडियोतर्फ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज पछिल्लो समय तपाईँले युट्युबमा धेरै खोजिराख्नु भएको र हेरिराख्नु भएको लता अर्थात् पुष्पलता आचार्य दिदीको घरमा छु। उहाँ विगत लामो समयदेखि नेपाली साहित्यमा क्रियाशील हुनुहुन्छ। त्यो बाहेकका उहाँका धेरै गतिविधिहरू, उहाँले धेरै सम्मानहरू प्राप्त गर्नुभएको छ। तर हामी उहाँसँग आज विशेष गरी बुलेट बाइकसँग जोडिएर मात्र नभएर उहाँको जीवन र जीवन कहानीसँग जोडिएर विशेष कुराकानी गर्दैछौँ। उहाँसँगको कुराकानी तपाईँहरूको बिचमा स्वागत छ।
धन्यवाद भाइ।
के छ, पछिल्लो समय बुलेटबाट चर्चामा आउनुभयो, त्योभन्दा अगाडि पनि तपाईँका धेरै गतिविधिहरू उत्तिकै राम्रो रहेछ होइन?
हजुर,
के भन्नुहुन्छ, यो पछिल्लो चर्चालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मैले पोजिटिभली लिएको छु, किनभने नेपाली महिलाको जगतमा, नेपाली संस्कारमा, हाम्रो नेपालभित्र मैले चाहिँ 61 वर्ष भएँ बुलेट लिएर हिँड्दाखेरि यहाँहरूले राम्रो मानिदिनु भयो, खुसी मानिदिनु भयो, सबै माया गरेर आइदिनु भयो, हेर्नेहरूले पनि मायालु भावले हेरिदिनु भयो। म एकदमै खुसी छु।
जस्तो यो बुलेट बाइक मात्र नभएर तपाईँले त विभिन्न भ्रमणहरू पनि पहिला गरिसक्नु भएको छ होइन?
हजुर,
यात्राकै क्रममा पनि धेरै साहित्य सिर्जनाहरू गर्नुभयो र वास्तवमा भन्ने हो भने साहित्यकारहरू त्यति माथि आउन सक्नुहुन्न कि सिर्जना गर्नुहुन्छ, उहाँहरूको सिर्जना बिकेका छ, तर सिर्जना बिक्दा बिक्दै त्यो सिर्जना गर्ने सर्जकहरू चाहिँ जहिले पनि पछाडि छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
उहाँहरू किन त्यसरी त्यत्तिकै त्यसैमा सीमित हुनुहुन्छ त्यो मलाई थाहा भएन, उहाँहरूको कुरा हो। मेरो आफ्नो हकको बारेमा चाहिँ मैले बोल्दाखेरि म मनको एकदमै धनी छु। म धनको गरिब त नभनौँ, धनको खान लाउन ठिकै पुग्ने हो। मनको चाहिँ उत्पातै धनी भएको कारणले यो ठाउँमा आइपुगेको हुँ। म सीमित भएर एउटै दायरामा बस्न सक्दिनँ। मलाई एउटै दायरामा म साहित्यकार हुँ, मेरो किताब बिकेन, किताब धेरै लेखेँ भनेर बसिरहेको भए मैले अहिलेसम्म 3टा कोठा भरिन्थ्यो मेरो किताबले। मेरो किताबले 2टा कोठा भरिँदैमा मैले आफैले उपाय लगाएँ र किताबलाई कसरी परिचालन गर्ने भनेर आफैले स्किम बनाएर मैले हरेक जिल्लामा door to door, hand to hand कार्यक्रम मैले अभियान चालेँ, किताब यात्रा। आफ्ना स्टक रहेका किताबहरू, आफूले लेखेका, आफूले छापेका किताबहरूलाई 5-5 हजारको प्याकेट बनाएर लाइब्रेरी प्याकेज भनेर अनि हरेक स्कुलहरूमा 5-5 हजारको प्याकेज दिँदै गएँ। अनि धेरै ठाउँमा किताबहरू दिँदा मैले पैसा पनि धेरै नै सङ्कलन गरेँ र पैसा सङ्कलन गरेपछि मैले त्यही भेगका अझ पिछडिएका भेगका अलि निर्धन स्कुलहरू, जुन एकदमै दयनीय अवस्थामा दलित विद्यार्थीहरू भएका स्कुलहरू, त्यस्ता स्कुलहरूलाई सहयोग गर्दै हिँडेँ त्यो रकमले। अनि जति पैसा उठाएँ मैले त्यसै गरी दिँदै हिँडेँ र अलिकति बचाएर ल्याउँथेँ। त्यो बचाएको पैसा ल्याएर अनाथ बालबालिकालाई रासन पानी खुवाउँथेँ। त्यसै गरी मैले दुईटा कोठाका किताबहरू 17 लाखका किताब रहेछन् मेरा स्टक। त्यो 17 लाखको किताब मैले 17 जिल्लाका 413वटा स्कुल क्याम्पसमा दिएर पनि मैले कति स्कुलहरूमा मैले कति ठाउँमा क्यास दिएँ, कति ठाउँमा चेक दिएँ र कति ठाउँमा अझै दिनु पनि पर्ने छ, तर मैले हातमा आफूले लिइनँ। त्यो किताब बेचेको रकम चाहिँ गाडीमा तेल प्रयोग गरेँ, हिँड्ने सहयोगी साथीहरूलाई खाजामा चलाएँ, आफूले नि खाजा खाएँ। तर त्योभन्दा बाहेक न त मैले साडी किनेँ।
ए यसरी बुझौँ, सिर्जना तपाईँले सिर्जनालाई व्यापार गर्न सक्नु भएन होइन, सिर्जना एउटा समाजसेवामा खर्च गर्नु,
सिर्जनालाई सेवामा ढालेँ।
एउटा राम्रो राम्रो विचार पनि हो दिदी।
आफ्नो सिर्जना बेचेर मैले सेवामा लगाएँ।
ओके, म थोरै यही बुलेटसँग जोडिएर तपाईँ जहाँ चर्चामा छिर्नुभयो त्यही विषयमा जोडौँ। जस्तो बुलेट सानतिनो व्यक्तिहरूले चढ्न सक्दैन भन्ने कुरा आउँछ, त्यसै पनि एउटा सम्पन्न व्यक्तिहरूबाट चाहिँ बुलेटलाई प्रयोग गर्ने गरिन्छ र त्यो एउटा छुट्टै पाटो भयो। अर्को विषय जस्तो बुलेट चलाउँदाखेरि धेरै संयमित भएर चलाउनुपर्छ भन्ने कुराहरू पनि छ र महिलाले त त्यसै पनि बुलेट चलाउन सक्दैन भन्ने उदाहरणहरू धेरै छ होइन, एउटा कमै मात्रामा हुन्छ। तर विश्वमा अमेरिकाका नागरिकहरू चन्द्रमा चढिसके, यो बुलेट चढ्नु के ठुलो कुरा हो भन्ने खालका कमेन्टहरू पनि तपाईँलाई आएका छन्। यसलाई पहिला प्रश्न पारौँ, त्यसपछि तपाईँलाई बुलेटको विषयमा पनि जोडौँला। दिदी के भन्नुहुन्छ यो विषयमा?
उहाँहरूको भनाइ पनि ठिक हो, चन्द्रमामा मान्छे पुगिसके, बुलेट चलाउनु कुनै ठुलो कुरो होइन, ठिक हो उहाँहरूले भने। तर उहाँहरूले पनि बुलेट कतिको चढ्नु भएको छ, कतिको अनुभव छ, त्यसमा पनि भर पर्ने कुरा हो।
महिला नै पुगेका छन् भन्ने
जस्तै एउटा मैले फेसबुकमा एउटा ऊ अस्ति एउटा टिप्स आयो कि मलाई म्यासेन्जरमा टिप्स हेरेँ, तपाईँले रक्सी खानुहुन्छ, रक्सीको बोतल लिएको एकजना मान्छे छ, अर्कोले सोध्दैछ यो रक्सी नखानुहोस्, रक्सी नखाँदा यति फाइदा हुन्छ, कतिको रक्सी खानुहुन्छ भनेर काउन्ट गर्दै जाँदा उसले चाहिँ महिनामा 25-36 लाख कतिको वर्षमा रक्सी खाएको मैले उसले कति वर्षमा त्यो काउन्ट गर्दाखेरि तपाईँले यति रक्सी नखाइदिएको भए त्यति पैसाले कति राम्रो बङ्गला आउँथ्यो, कति राम्रो कार आउँथ्यो भनेर सोद्धाखेरि अनि त्यो रक्सी खाने मान्छेले सोध्छ, फेरि उल्टै क्रस क्वेसन गर्छ, तपाईँ रक्सी खानुहुन्न? खान्न। त्यसो भए तपाईँको त्यस्तै बङ्गला र कार त छ होला है भनेको थियो अरे के भन्दाखेरि उसको त कार बङ्गला छैन नि। हो त्यस्तो रूपमा हेर्ने हो भने हामीले कुरो र कुलो जता लगे पनि जान्छ भाइ, होइन? अब चन्द्रमामा मान्छे पुगिसक्यो, बुलेट चलाउनु के ठुलो हो र, के खोक्ने भन्ने कुराहरू जति कमेन्ट आउँछ नि, उहाँहरूले बुलेट कतिको चलाउनु भएको छ, कस्तो अनुभव छ उहाँलाई, त्यो उहाँहरूलाई नै थाहा छ, मलाई थाहा भएन, होइन? अनि एकजनाले मेरो छोराले 3 करोडको मोटरसाइकल किन्यो भनेर, नेपालीको छोराले विश्वमै महँगो बुलेट के बाइक किन्यो भनेर जुन एउटा भाइरल भएको थियो मिडियामा, त्यो भाइरलमा एउटा कमेन्ट मलाई नै आयो, त्यो पैसाले दिन दुखी गरिबहरूलाई सेवा गरेको भए कति राम्रो हुन्थ्यो, मोटरसाइकल किनेर के ठुलो काम गर्यो त्यो मान्छेले। र त्यस्ता मेरो छोराले किन्दाखेरि कमेन्ट आएको, त्यस्ता मोटरसाइकल भोलि हामीले पनि किन्न सक्छौँ भनेर कमेन्ट गर्ने भाइलाई मैले भने, त्यो उसमै लेखेँ म्यासेज उसमा, त्यो कमेन्टमा होइन नोटिफिकेसनमा, भाइ त्यो अन्दिप आचार्यको प्रोफाइल एकचोटि सर्च गरेर पढ्नुहोस् प्लिज।
ए भनेको तपाईँको छोराले चाहिँ कमेन्टमा
अनि पछि कुरा गर्नुहोस् न है भने। उसले प्रोफाइल हेरेछ, उसले गरेको समाजसेवा, उसले भूकम्प पीडितलाई दिएको 95 लाख, यो बाढी पीडितलाई दिएको 50-60 लाख र ठाउँ ठाउँमा बनाएका कति कति के स्कुलहरू, सिन्धुलीमा बनाएको स्कुल, कुलेखानीमा बनाएका स्कुलहरू, त्यो सबै हेरेपछि उसले फेरि लेख्यो कमेन्ट नोटिफिकेसनमा, मैले गल्ती बोलेछु, मैले सर्च गरेर पढ्दाखेरि यो व्यक्ति चाहिँ होनहार राष्ट्रले नगरेको काम उसले गरेको छ भनेर
बाहिर नदेखिएका भित्रभित्र काम गर्नु।
उसले आफूले गिल्टी फिल गरेको। त्यो भएर हामीले पहिला बुझौँ, बुझेर बोलौँ, बुझेर कमेन्ट गरौँ जस्तो लाग्छ मलाई।
तपाईँको चाहना के छ? जस्तो बुलेट बाइक त त्यो एउटा तपाईँका लागि मार्गनिर्देशक मात्र भइदियो यो बेलाको लागि होइन, अरू के गर्नुहुन्छ यस विषयमा? जस्तो अहिले पछिल्लो समय के काम गरिरहनु भएको छ? अलिकति कम आएको हो मिडियामा, त्यसलाई जोडौँ।
अहिले चाहिँ म साहित्यमै हो बढी, साहित्य र समाजसेवामै लिन्छु धेरै। अब यो बुलेटको प्रयोजन पनि मैले सकेसम्म ग्रामीण भेगका महिलाहरूमै परिचालन गरौँ कि बुलेट यात्रा भन्ने लागिरहेछ।
जस्तो महिला असक्षम छन् भनेर उदाहरणहरू धेरै आएको छ दिदी होइन, भनेर तपाईँ देखाउनु
असक्षम छैनन्, तर आफूले आफूलाई चिन्न सकेनन् क्या। त्यो आफ्नो सक्षमता, आफ्नो जुन सक्षम पाटो चाहिँ खोतलेर निकाल्नु पर्यो। त्यो जागरण चाहिँ ल्याउँ कि यो बुलेटमा जहाँ जहाँ पुग्छु एउटा कार्यक्रम गरेर त्यस्तो गरौँ कि भन्ने लागिरहेछ।
सिन्दुरपतेको विषयमा जोडौँ होइन, तपाईँ श्रीमान बितिसकेको 12-13 दिनमै तपाईँले चाहिँ सिन्दुरपते पहिरिनु भएको खबरहरू बाहिर आयो मिडियामा। जस्तो नेपालमा चाहिँ विशेष गरी हाम्रो समाजमा भनौँ न, यो विधवा नारीले सिन्दुरपते लायो भने चाहिँ अनिष्ट हुन्छ भन्ने उदाहरणहरू धेरै छ होइन। तपाईँले यसलाई चाहिँ चिर्नुभयो, अनिष्ट होइन, सिन्दुरपते पनि नारीको एउटा पहिरन हो, लाउँदा फरक पर्दैन, जुन बेला चाहिँ आवश्यकता थियो त्यो बेला लगाइएन भने के का लागि हो यो सिन्दुरपते भन्ने तरिकाले उदाहरण दिनुभएछ दिदी, यसलाई थोरै प्रश्न पार।
मैले त्यति हल्का रूपमा त्यो अभियान चाले होइन भाइ,
सासु ससुराबाट कतिको तनाव थियो यो पनि,
त्यो तनाव कतैबाट नै आएन। सासु ससुराले लेखेको लिखित रूपमा यहीँ प्रमाणै छ, किताबमै छ। सासु ससुराले पनि ठिक छ भनेर लेख्नुभयो। मैले चाहिँ त्यो गरेको चाहिँ आफू राम्रो सजावटको लागि होइन कि अब भर्खरका कलिला युवतीहरूलाई पनि त्यस्तो गरेर मान्छेहरूलाई मूर्छनामा त्यसरी ढाल्नु हुँदैन। तिनीहरूको नैसर्गिक अधिकार चाहिँ प्रयोगमा ल्याउन दिनुपर्छ, अधिकार विहीन बनाउनु हुँदैन भन्ने एउटा अभियान हो। र अर्को कुरा रातो लाउनु र श्रीमानले दिएका सामानहरू लाउन नआउनु भन्ने त्यो चाहिँ झुट कुरा हो, त्यो कहीँ पनि लेखिएको छैन, निराधार कुरा हो। किनकि कसैले दिएको उपहार त हामी सजाएर एकदम जतनले राख्छौँ भने आफ्नो श्रीमानले दिएको उपहारलाई किन फ्याँक्ने? श्रीमान जानुभयो त झन् हामीले त्यसको जगेर्ना गरेर त्यसलाई एकदमै सजाएर छातीमा सजाएर लाउनु पर्यो।
उनको चिनो त राखिराख्नु पऱ्यो नि।
हातमा नाडीमा चुरा लाइन्छ, श्रीमानको अस्तित्व नाडीमा हुन्छ, छातीमा मङ्गलसूत्र पोते लाइन्छ, उहाँको अस्तित्व रहन्छ भने हामी निर्भय निडर पनि हुन्छौँ र उहाँको आत्माले पनि शान्ति पाउँछ। हामी एक दुई थियौँ, एक भएँ होइन, एक भएपछि नि हो दुईको शक्ति चाहिँ मैले कलेक्सन गर्नुपर्छ, श्रीमानको शक्ति पनि मैले लिएर काम गर्नुपर्छ। सन्तानको लागि, समाजको लागि, राष्ट्रको लागि बलियो हुनुपर्छ। समाज, राष्ट्र र हाम्रो यो सन्तानको लागि हामी कमजोर भएर सेतो लुगा लाएर निराधार त्यो कुप्रथामा टाँसिएर हिँड्नु पर्ने जरुरी छैन भन्ने मेरो अभियान हो।
थोरै त्यो विवाहको जीवनलाई चाहिँ अझ भनौँ वैवाहिक जीवनलाई जोडौँ न होइन। तपाईँ 59 वर्षकै उमेरमा चाहिँ आफू विधवा भएको समाचारहरू, 59 होइन,
59 होइन, 59 सालमा म 44 वर्ष थिएँ।
44 वर्षको उमेरमा चाहिँ 59 सालमा चाहिँ, ओके, 59 सालमा तपाईँ विधवा भएको समाचारहरू बाहिर आयो होइन।
हो,
त्यो बेला समाचार या सञ्चार माध्यम पनि खासै थिएनन् भनौँ न, र त्यो समय भनेको अहिलेको समयमा बरु सिन्दुरपतेलाई स्वीकार छ, त्यो समयमा भनेको यति रूढिवादी समाज हो र थोरै केही बिग्रियो भने पनि समाजले बहिष्कार गर्ने त्यो प्रचलन थियो। तपाईँले त्यस्तो समाजमा बाँचिरहँदाखेरि कसरी चाहिँ आफूलाई स्वीकारयोग्य बनाउनु भयो?
मैले त्यस्तो चुनौती सामना गर्नु परेन। सहस्र स्वीकार भयो समाजबाट मलाई। 21औँ शताब्दीको माग थियो त्यो, र निराधार कुरामा लाग्नु हुँदैन भने अहिलेका सचेत मानव जीवनमा चाहिँ सबैमा छाप परिसकेको बेला हो।
अब हामीले गरुड पुराणमा नसुनेको, कुनै शास्त्रमा नपढेको र कहीँ पनि कसैले पनि यो ठाउँमा लेखेको छ लाउनु हुन्न भनेर भन्ने कहीँ पनि प्रमाण नभेट्टाएपछि मैले त्यो कुसंस्कार हो, कुसंस्कारको जालो तोड्नुपर्छ भनेर मैले तोडेँ हो।
भनेको धर्मलाई पनि धेरै विश्वास गर्नुहुन्छ, धर्मभित्र छ कि छैन भनेर हेर्नु,
हेरेँ मैले, होइन मैले पुरै पुष्टि गरेर नै यो बेकारको कुरा हो भन्ने जानेर नै मैले सुरु गरेँ।
यो समाजले ल्याएको विषय रहेछ भने।
समाजले ल्याएको, मान्छेले बनाएको वहियातको चलन चलाएको भन्ने लाग्यो मलाई।
यो कलिलो उमेरमा तपाईँको लागि त कलिलै उमेर थियो नि त होइन, 44
मभन्दा कति कलिला नानीहरूको लागि मैले गरेको
होइन, मैले यो केही प्रसङ्ग जोड्दैछु होइन, यो कलिलो उमेरमा तपाईँको सिउँदो मेटियो र 44-45 वर्ष पनि कतिले चाहिँ अझै उमेर गर्दा पनि विवाह गरेका उदाहरणहरू छन्। तपाईँलाई प्रेसर आयो कि आएन विवाहको लागि?
प्रेसर होइन प्रस्ताव। प्रेसर त कसले गर्थ्यो र, प्रेसर त कसले गर्थ्यो र बिहा गर भनेर होइन।
परिवारबाट नि यसो बे गर नानी
प्रस्ताव नि त्यस्तो प्रस्ताव गर्ने हिम्मत कसैले गरेन, किनकि म एउटा निडर निर्भय रूपमा एक्लै लडेको, आफ्नै गोडामा उभिएको व्यक्ति भएर पनि मलाई कसैले कमजोर ठानेर म बिहा गर्छु आइज भन्न सकेन, किनकि म कसै कहाँ गएर रमाउने होइन, मैले कसैलाई ल्याएर रमाउने खुसी दिन सक्ने क्षमताको मान्छे हो नि म। म कसैलाई अहिलेको जस्तो हुँदो त मैले त धेरै पहिला 32 सालमै बिहा भयो, अहिलेको जस्तो हुँदो त मैले गएर बिहा गरेर लिएर आउँथेँ होला दुलालाई। म बुलेटमै गएर लिएर आउँथेँ। जस्तो मैले फेसबुकमा देखेँ, इन्डियामा एउटा बेहुलीले दुलाहा लिन गइरहेको थिएँ क्या, बुलेट चढेर बरियात जन्ती लिएर। त्यसले पनि मलाई धेरै धेरै नै ऊ गर्यो क्या, प्रभावित तुल्यायो। मैले बुलेट किन्ने जुन सपना बुन्दै थिएँ, त्यो लेडिजले बरियात लिएर पछाडि जन्ती लिएर दुलाहा लिनु गयो साडी लाएर। ओहो, अनि म सक्दिनँ, म त सक्छु, म त झन् जुरजुर्ती उठेँ क्या। त्यो भएर मैले अहिले साडी
भनेको तपाईँको अब फेरि विवाह गर्ने चाहना त होइन नि?
बिहा किन गर्ने, मैले समाजको लागि काम गर्ने हो, समाजको लागि काम गर्नलाई बिहा गर्नुपर्छ भन्ने छैन।
छैन।
सामाजिक मान्छे हो म, समाजको सेवा गर्न सकेँ भने मलाई बिहाको भन्दा बढी सन्तुष्टि मिल्छ।
अहिलेसम्म समाजसेवामा कति जति खर्च गर्नुभयो?
खर्च भन्ने कुरो मैले यति खर्च गरेर सेवा गरेँ भन्ने कुरो आउँदैन भाइ।
होइन, मतलब यति चाहिँ मैले समाजसेवामै सकेछु।
मैले भएको जति समाजसेवामा उडाइसकेँ, छैन मसँग केही पनि छैन।
यो
मसँग एउटा यो झुप्रो छ, हिँड्ने एउटा साधन छ, त्यसमा प्लस बुलेट आयो, त्यही नै हो मेरो सम्पत्ति। र मेरो मेन सम्पत्ति भनेको तपाईँहरू नै हो, समाज हो, समाजको माया हो मेरो सम्पत्ति।
छोराले के गर्नुहुन्छ?
मसँग त केही पनि भएको जति उडाइहाल्छु। छोराले रेस्टुरेन्ट छ उसको लन्डनमा, गोर्खा किचन, युट्युबमा सर्च गरेर हेर्नु होला उसको के छ कसो छ।
ए भनेको लन्डनमै बस्नुहुन्छ, अहिले बिदामा आउनुभएको?
वहीँ बस्छ, 23 वर्ष भयो उहाँ बसेको।
तपाईँलाई चाहिँ लिएर जानुभएको छैन?
हरेक पटक लिन आउँछ तर म गएको छैन। म लिन आएर जाने परेन, म आफै जाने मान्छे परेँ। त्यसैले
डराउँछन् होला छोरा पनि होइन?
होइन, उनीहरूले जाउँ भन्छन्, तिमीहरूले जाऊ जाउँ भनेर जाने होइन। मलाई मुड चलेपछि म सरप्राइज दिनु म आफै आउँछु भनिदिन्छु।
जस्तो तपाईँको पारिवारिक जीवनलाई त एक हिसाबले सरल रूपमै सोच्न सकिन्छ। अलिकति थोरै त्यो दिनलाई सम्झौँ न होइन, जुन दिन श्रीमानसँगै बिताएका ती पलहरू आज तपाईँको जीवनमा छैन, कतिको याद आउँछ श्रीमान?
त्यस्तो त्यतातिर सोच्नुहुन्न भाइ, हामी केही गर्नै सक्दैनौँ। हामीले त्यसरी सोच्न थाल्यौँ भने समाजलाई कसरी गर्ने?
होइन, मैले यो एकदम कमल स्वरमा, कमल सोचमा भन्न खोजिनँ, मतलब
हामी त एकदम कमजोर हुन्छ। होइन होइन होइन, कमजोर बन्ने हामी त्यो बाटो हिँड्दै नहिँडौँ क्या।
हजुर,
हामी त एकदमै सक्षम बनेर भोलि केही गर्नुपर्छ क्या, केही गर्नु छ। बल्ल 61 वर्ष लागेको छ, अब त गर्ने दिन अझै आइरहेछ भन्नेतिर लाग्ने हो। ओहो, त्यो दिन यस्तो थियो, श्रीमानसँग यस्तो बगैँचा घुम्यौँ, यस्तो सहर घुम्यौँ, त्यतातिर जानै हुँदैन हामी।
तैपनि याद त आउला नि हो, सबै भुल्ने हो पास
Past is past. याद आउँछ नआउने होइन, मानवीय गुणै हो याद आउने होइन, तर हामीले त्यसलाई पन्छाएर हामीले राम्रा राम्रा काम गर्दै हिँड्ने हो।
भनेको ती चिजहरू सकभर भुल्दै जाने कोसिस गर्नुपर्छ।
हामीले राम्रो कामतिर मात्रै ध्यान दिने, बस। मैले जाने त्यो पास्ट is past, त्यो सिद्धिएको कुरालाई सोचेर बस्यो भने त डिप्रेसन भइहाल्छ नि भाइ, अनि सुसाइड गर्नु।
त्यो पनि त राम्रै हो नि होइन? होइन, मतलब मैले भन्न खोजेको त्यसको चाहिँ सम्झना अहिले चाहिँ कतिको आउँछ भनेर
त्यो सम्झेपछि फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसनको अर्को स्टेप हो डिप्रेसन, डिप्रेसनको लास्ट स्टेप हो सुसाइड। त्यो बाटो किन हिँड्ने, नहिँड्ने।
तपाईँ कहिले पनि सोच्नु भएन त्यो बाटोमा जान्छु भनेर है?
त्यता सोच्नुहुन्न, त्यो होइन, त्यस्तो माया छ आफ्नो ठाउँमा छ, श्रीमानको माया कसलाई हुँदैन, सम्झना कसलाई हुँदैन, तर त्यसैमा निहित भएर बस्ने होइन कि भन्नु खोजेको। आफूले आफूलाई कमजोर तुल्याउने होइन, सक्षम तुल्याउँदै जानु पर्यो।
ठिक हो। जस्तो तपाईँ जस्तै साहित्यकारै हुनुहुन्थ्यो कि श्रीमान अरू केही गर्नुहुन्थ्यो
व्यवसायी हुनुहुन्थ्यो, मैले लेख्दा कराउनुहुन्थ्यो, नलेख, लेखेर केही हुन्न, दुई पैसा कमाऊ, बरु कारखाना खोलिदिन्छु त्यहाँ काम गराऊ, बेरोजगारीहरूलाई ल्याएर माइती गाउँका भाइहरूलाई ल्याएर काम लगाऊ, दुई पैसा कमाऊ। उहाँले पैसा मात्रै कमाउने मात्रै उहाँले हेर्नुहुन्थ्यो, तर मैले चाहिँ दुई पैसा भयो भने कहाँ लगेर एक पैसा बाँडौँ, म त्यतातिर त्यो बाटो हिँड्थेँ क्या।
भनेपछि
त्यो भएपछि विचार विभेद हुन्थ्यो।
तपाईँको सोचाइ र उहाँको सोचाइ धेरै
उहाँ चाहिँ कमाउने, म गुमाउने। अहिले मेरो छोराले 10 रुपियाँ कमाउँछ, 7 रुपियाँ राख्छ, 3 रुपियाँ दान गरिहाल्छ।
श्रीमानले कमाएको सबै गुमाउनु
म पनि त्यही हो, मैले 10 रुपियाँ कमाउने 5 रुपियाँ त हराइ नै हाल्छ, सकिहाल्छु, को आउँछ अगाडि कसले माग्छ दिइहाल्ने हो, को आपद परेको छ, अनि 5 रुपियाँ आफूले गुजारा गर्ने हो। त्यसो
भनेको यो यताउता म्यानेजमेन्ट आफैले गरिराख्नु भएको छ।
आफैले गरेको छु, म आफैमा डिपेन्ड छु।
यता
मैले छोरासँग पनि त्यस्तो हात फैल्याएँ, पहिला फैल्याएँ, करोडौँ रुपियाँ मैले समाजसेवामा दान गरिसकेँ। अब त लाज लाग्यो, माग्नै छोडेँ। के माग्नु, मैले मागेँ मसँग अडिने होइन, मैले दिने नै हो, बरु नदिउँला भन्छु, माग्दिनँ, म आफै गुजारा गर्छु।
आफ्नो छोरालाई जस्तो तपाईँ देशकै लागि कति राम्रो काम गरिरहनु भएको छ, छोरा आइज देशमै केही गर भनेर त्यसो
उसले वहाँ बसेर नि यहाँबाट नगरेको काम उसले गरेको छ त।
होइन, जस्तो होटल व्यवसाय पनि नेपालमै खोल्यो
होटल व्यवसाय मात्रै होइन, उसले समाजसेवा कति गरेको छ, नेपालमा बस्ने नेपाली कसैले पनि गरेको छैन त्यति भन्न सक्छु है म, कसैले गरेको छैन भन्न त मिल्दैन, तर उसले यति गरेको छ, उसको सर्च गरेर खोज्न सक्नुहुन्छ कि ऊ मान्छे कस्तो हो, कति समाजसेवी हो।
होइन, त्यो त बुझेँ, सकभर आफ्नै देशको आफ्नै धरतीमा त्यो बुझेँ।
उसले जति कमाउँछ सब दान पुण्य गरेरै सक्छ, त्यस्तो हो।
त्यही काम चाहिँ नेपालमा बसेर गर्न सकिने, त्यही काम चाहिँ नेपालमा बसेर गर्दै भए हुन्थ्यो छोराले होइन।
दान पुण्यकै लागि कमाइरहेछ उसले, नेपालमै आएर गरेको छ त उसले, वर्षमा दुईचोटि आउँछ।
मैले बुझेँ, मतलब जागिर पनि यहीँ बसेर जागिरै यहीँ गर्थ्यो त साथमै हुन्थ्यो नि त छोरा।
होइन होइन, नेपाली माटोलाई उसले भुलेको छैन, लन्डन बसेर नेपाली रेस्टुरेन्ट खोलेको छ, अब नेपाली त्यो झल्किने सजावट गरेको छ, नेपाली त्यो झल्कने खाना खुलाएको छ त्यहाँका विदेशीलाई, र नेपाली पहिचान त्यहाँ दिएको छ, नेपाली झन्डा फहराएर हिँड्छ, नेपालको प्रतिनिधित्व गरेर पुल कम्पिटिसनमा के के कम्पिटिसन भाग लिन्छ, कैयौँ पाउन्ड गुमाएर उसले नेपाली चिनाउन हिँड्या हुन्छ रेस्टुरेन्ट बन्द गरेर। त्यो नै सेवा हो नि। यहाँ बस्नेले जति गर्नुभएको छ उसले त्यहाँ बसेर नि कमी छैन क्या, झनै राम्रो। वर्षमा दुईचोटि आउँछ, यहाँका अनाथ बालबालिकालाई पिकनिक लान्छ, खुवाउँछ, खाद्यान्न दिन्छ। अहिले आएर 4-5 ठाउँमा दिइसक्यो। त्यो स्टेट ड्रगहरू त्यो जुन सडकका कुकुरहरू पाल्ने संस्थामा लगेर वर्षको 3 लाख दिन्छ, अहिले अस्ति 60,000 लगेर बुझायो। त्यस्तो त्यस्तो ठाउँमा उसले जति गरेको छ नि, ऊबाट मलाई धेरै प्रेरणा मिलेको छ।
जहाँ बसे पनि नेपाली माटोलाई भुल्नुहुन्न भन्ने तपाईँको।
नेपाली माटो त नेपालको त ऊ त एकदम भक्त हो।
ओके, हुन्छ। अन्तिममा हेरेर बस्नुभएका दर्शकहरूलाई एउटा मात्र कविता, गजल, मुक्तक केही छ भने?
त्यो I can't, म सक्दै सक्दिनँ यस्तो कुरा। म वाचन गर्ने मेरो त्यो शाब्दिक कला छैन, म लेख्छु मात्रै, प्र्याक्टिकली गर्छु। म बोलेर प्रभावित पार्न सक्दिनँ। बोलेर प्रभावित पार्न नसकेपछि यो नराम्रो स्वर किन फैलाउनु पर्यो, होइन भाइ?
एकदमै हो, त्यो तपाईँको सोचाइ चाहिँ ठिक हो, तर आफ्नो सिर्जनाहरू सकभर आम पाठक,
होइन, म मेरो सिर्जनामा बोलेर हिँड्दिनँ, अरूलाई पढ्न दिने हो, किताब दिने हो, पढ्नुहुन्छ।
कतिपय पाठकहरूले सोच्ला नि त उहाँको आवाजमा पनि सिर्जना छ।
होइन होइन, म मेरो आवाज पस्कन्न कहिले पनि। यो बोल्नु त स्वाभाविक छ, बोल्नै पर्यो। अब त्यो वाचन शैलीमा चाहिँ पुरा गरेर म कहिले पनि कविता वाचन गर्दिनँ।
हुन्छ, धन्यवाद छ तपाईँलाई यो महत्त्वपूर्ण समय र साथका लागि। यो राम्रो काममा लागिराख्नु भएको छ।
हजुर
तपाईँको लागि दिने कमेन्टहरू, तपाईँलाई भन्ने त्यो प्रतिक्रियाहरूको आधारमा हेर्ने हो भने आकाश जमिन फरक छ। तपाईँलाई पोजिटिभ लेख्नेहरूका लागि त पोजिटिभ यो शैली नै भइहाल्यो र नेगेटिभ लेख्नेहरूका लागि त केही उदाहरण भइराखेको छ भनेर एकपटक भिडियो हेर्नु पर्ने अवस्था छ।
हजुर,
तपाईँको लागि मनदेखि धन्यवाद।
म पनि मनदेखि नै धन्यवाद दिएँ भाइ। समस्त तपाईँको युनिटलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।